फूल्चोकी फूलैफूलको चोक। थरीथरीका फूल फुल्ने बगैँचा जस्तै भएकोले यो डाँडाको नाम फूल्चोकी रहन गएको हो। यो मानव निर्मित बगैँचा नभई प्रकृति स्वयंले सिंचेर बनाएको बगैँचा, अत्यन्त सुन्दर मनमोहक बगैँचा। यो डाँडाको उचाइ 2800 मिटर रहेको छ। त्यसैले यहाँको मौसम वर्षभरि नै चिसो हुने गर्छ। पुस माघमा त यहाँ हिउँ नै पर्छ। यो ठाउँ पर्यटकीय दृष्टिले पनि अत्यन्त महत्त्वपूर्ण छ। चिसो मौसममा यहाँ धेरै आन्तरिक पर्यटकहरू हिउँ खेल्नकै लागि आउने गर्छन्। अन्य समयमा पनि काठमाडौँको कोलाहल र धुलो धुवाँबाट वाक्क भएका मानिसहरू स्वच्छ हावा लिन र तनावमुक्त हुनको लागि यहाँ आउने गर्छन्। फूल्चोकी डाँडा हाइकिङको लागि अत्यन्त उपयुक्त ठाउँ हो। गोदावरीबाट पैदल हिँडेर 5 घण्टामै पुग्न सकिने यो ठाउँ हरियो वनजङ्गल र आकर्षक फूलहरूले भरि भराउँछ। त्यसैले हामी पनि गुरु, गुरुआमा, तपेन्द्र भाइ र म गरी 4 जनाको टोली बनाई फूल्चोकी पदयात्राको लागि काठमाडौँको विभिन्न स्थानबाट बिहान 8 बजे गोदावरी बस पार्कमा भेला भयौँ। गोदावरी बस पार्कमा खाजा खानको लागि धेरै होटलहरू रहेका छन्। हामीले पनि बिहानको खाजा नखाई आएकोले त्यहाँ खाजा खायौँ। फूल्चोकी डाँडा जाने बाटोमा बीचमा खानको लागि कुनै पनि ठाउँ नभएकोले हामीले बाटोमा खानको लागि आफ्नो साथमा केही खानेकुराहरू पनि बोकेका थियौँ। माथि डाँडामै पुगेपछि एउटा मात्र खाजा खाने ठाउँ छ, जुन आर्मीले सञ्चालन गरेको हो, तर त्यहाँ धेरै थरीका खानेकुराहरू पाइँदैन। त्यसैले फूल्चोकी जाने बेला आफ्नो साथमा खानेकुरा बोकेर जाँदा उत्तम हुन्छ। फूल्चोकी पुग्नको लागि गोदावरीबाट दुईवटा बाटाहरू छन्, पूर्वबाट र अर्को दक्षिणबाट रहेको छ। हामी बस पार्कबाट दक्षिण रहेको बाटो लाग्यौँ। त्यहाँ हामीले सुरक्षाकर्मीहरू भेट्यौँ। उहाँहरूले फूल्चोकी जाँदा बाटोमा हुने अप्ठ्यारोहरूको बारेमा जानकारी दिनुभयो, साथै सबै साथीहरू सँगै हिँड्नु भनी सल्लाह पनि दिनुभयो।
साथीहरू छ नि, उहाँहरूलाई सम्झाइदिनु। त्यही भएर उहाँहरूलाई तपाईँले भन्ने कुराहरू ज्ञान दिनुहोस्। सकभर मैले अब भन्ने कुरा भनिसकेँ। अनि त्यसपछि उताबाट फर्किने क्रममा हामीले यत्रो सम्झाएको हेलचेक्र्याइँ गरेर फर्किनु भयो भने दुःख हुने तपाईँहरूलाई।
दुःख हामीलाई नै हो,
तपाईँहरूले लास्टमा गुहार कसलाई गर्नुहुन्छ?
तपाईँहरूलाई।
मलाई। त्यतिखेर गुहार गर्दाखेरि मेरो पनि चित्त दुख्छ है।
यसरी हामी आफ्नो गन्तव्यतिर अघि बढ्यौँ। हामीले जुन बाटो समायौँ त्यो बाटो मोटर गुड्ने बाटो रहेछ। यो केही दूरी मात्र कालो पत्रे गरिएको छ, त्यसपछिको बाटो भने कच्ची रहेको छ। माथि फूल्चोकीसम्म नै बाटो कालो पत्रे गरिएको भए मोटर प्रयोग गर्ने पर्यटकहरूको लागि अझ राम्रो हुने थियो। यहाँको हरिया बोट बिरुवाहरू र विभिन्न थरीका फूलहरू हेर्दै हामी अघि बढ्यौँ। जति अघि बढ्दै गयो त्यति नै बाटो रोमाञ्चकारी बन्दै थियो। उकाली ओह्राली, घना जङ्गलको बाटो अनि साथमा आदरणीय प्रिय मान्छेहरू। बाटो राम्रै कट्दै थियो। 2 किलोमिटर बाटो हिँडेपछि हामीले सल्लाह गर्यौँ छोटो बाटो जाने भनेर, अनि हामी मोटर बाटो छोडेर छोटो बाटो लाग्यौँ। यो बाटो साँच्चै छोटो रहेछ, तर चुनौतीपूर्ण पनि, किनभने यो बाटोबाट सायदै अरू मानिसहरू हिँडेका होलान्। यो बाटो निगालोको घारीले भरिएको छ। यहाँ विभिन्न जीवजन्तुहरू पनि भेटिन्छन्। मनमा कता कता डर पनि लाग्यो, कुनै डरलाग्दो जीव भेटिहाल्ने पो हो कि भनेर। तर पनि आँट गरेर यो बाटो हिँडियो। नयाँ ठाउँ, नयाँ अनुभव, एकदमै रमाइलो भयो।
ट्रिप एकदमै रमाइलो छ, एकदमै हरियाली छ, शीतल आइरहेछ, मानौ कि स्वर्गमै पुगेको जस्तो।
हजुर, ए हो।
जाँदा जाँदै हामीले एउटा कुण्ड देख्यौँ। कुण्ड त्यति व्यवस्थित थिएन। हामीले निरन्तर एक अर्कासँग कुराकानी गर्दै ठाउँ ठाउँमा बस्दै हामीसँग भएको खानेकुरा खाँदै 5 घण्टामा फूल्चोकी डाँडा पुग्यौँ। हामी सबै एकदमै हर्षित, खुसी र आनन्दित भयौँ। जस्तै गाह्रो भए पनि हामी आफ्नो गन्तव्यमा पुगी छाड्यौँ। अघि बाटोमा भएको गाह्रो, अप्ठ्यारो, थकान यहाँ पुगेर सबै आनन्द र ऊर्जामा परिणत भयो।
मेन फाइदा भनेको शरीरमा स्टामिना बढेको फिल भइरहेको छ। अनि आफ्नो शरीरमा अक्सिजनको मात्रा बढेर मनमा अझ प्रसन्नता भरिएको अनुभव भइरहेको छ।
मनले भन्यो, आहा कति सुन्दर, कति आनन्दित, सायद स्वर्ग भनेको यही हो। यहाँबाट सेता हिमालको लस्कर कति सुन्दर देखिने, छिनमै डाँडाकाँडा कुहिरोले ढपक्कै ढाक्ने अनि फेरि छिनमै घाम लाग्दा लाग्छ घाम र बादल लुकामारी खेलिरहेछन् अनि हामी त्यसका दर्शक। आहा कति सुन्दर। खुल्ला आकाशमा फूल्चोकी माईको रातो अबिरले सजिएको ढुङ्गै ढुङ्गाको मूर्ति र त्रिशूल छ। त्यसको सँगै सेतो बौद्ध चैत्य रहेको छ। यसबाट थाहा पाउन सकिन्छ कि यो हिन्दू र बौद्ध मार्गीहरूको साझा तीर्थस्थल हो। यहाँबाट काठमाडौँ उपत्यका राम्रोसँग देख्न सकिन्छ। गर्मी महिनामा पनि यहाँ चिसो हावा चल्दा पुस माघ महिनाको जस्तै चिसो अनुभव भइरहेको थियो। त्यसपछि हामीले ल्याएको खाजा खायौँ र केही समय सङ्गीतमा झुमेर त्यहाँको सुन्दर दृश्यहरूमा आफ्नो फोटो कैद गर्दै केही समयको विश्रामपछि हामी त्यहाँबाट ओह्रालो लाग्यौँ। यसरी हामी गोदावरी पुग्दा साँझको 6 बजिसकेको थियो। त्यहाँबाट बस चढेर हामी आआफ्नो घर फर्क्यौँ।